मैले एउटा एआई एजेन्ट बनाउँदै थिएँ नि, यो सेयर गर्न मन लाग्यो कि यो एउटा एआई एजेन्ट युज गरेर मैले 10 मिनटमा 50वटा जस्तो ब्लग लेखेँ है। 50वटा ब्लग पनि डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीको लागि। मसित इक्जाम्पलको लागि यहाँ एउटा एक्सेल सिट छ, यहाँ चाहिँ पाँचवटा मात्र आइटम छ, जतिवटा नै हाल्न मिल्यो है। ल 10,000वटा आइटम हाल्यो भने मिल्यो, सबैलाई यसले अटोमेट गरिदिन्छ। सुरुमा मैले टेलिग्राममा गएर स्टार्ट गरेँ भनेर मेसेज पठाउँछु होइन, अनि गुगल सिटबाट सबै कुरा तान्छ अनि सबमा लुप लाउँछ कि हरेक आइटमलाई गर्नु पऱ्यो नि त होइन। अनि हरेक आइटम कहाँ जान्छ? हाम्रो एआई एजेन्टमा जान्छ। यो चाहिँ एनएटएनको एआई एजेन्ट हो। यसमा चाहिँ एउटा च्याट मोडल कनेक्ट गरेको छ है, ओपन एआईको च्याट जिपिटी कनेक्ट गरेको छ, अनि त्यसपछि टुल्स पनि कनेक्ट गरेको छ। हामीले वेबमा गएर सर्च गर्नु पऱ्यो नि त, ब्लग लेख्दाखेरि त यत्तिकै च्याट जिपिटीबाट लेख्नु भन्दैन, वेबमा सर्च गरेर मजाले लेखेको दामी ब्लग आउने भयो नि त होइन। यो सर्च गरिसकेपछि सक्सेस भयो भने चाहिँ यतापट्टि रेस्पोन्सलाई मेलमा गएर पठाइदिन्छ। अनि एकैछिन 3-4 सेकेन्ड वेट गरेपछि फेरि त्यो अर्को आइटम गर्न पऱ्यो, फेरि यो लुप गरेर पुरै हामीले लेखेको जति सबै आइटम नभ्याउन्जेलसम्म सबैको ब्लग लेखेर अनि मेरो इमेलमा पठाइदिन्छ। टेलिग्राममा गएर यसरी स्टार्ट गर्ने बित्तिकै यसको काम सुरु भइसक्यो। एक्सेल सिटबाट निकालेर एआई एजेन्टले गरेर गुगलमा सर्च गरेर अनि च्याट जिपिटीबाट ब्लग बनाउनु सुरु भयो है। अब यो ब्लग बनाउन अलिकति टाइम लाग्छ। ब्लग बनेर भ्याउने बित्तिकै यसले मलाई इमेलमा पठाइदिन्छ। हेरौँ है त, ब्लग बनेर भ्यायो, त्यसपछि इमेल पठाउनु खोज्यो, इमेल पठायो, अनि 2-3 सेकेन्ड वेट गरेर फेरि अर्को आइटमको लागि काम सुरु भइसक्यो। इमेलमा गएर चेक गरेको एउटा दामी ब्लग आइसक्यो है। यो ब्लग चाहिँ पुरै अप टु डेट हुन्छ, किनभने यसले गुगलमा सर्च गरेर सबै गरिरहेछ है।